कथा जिन्दगीको।
आमा म अगाएँ, आमा म पनि अगाएँ।
ल त ल ल। त्यो खाइसकेर धन्दा गरेस् नि।
हस् आमा। चिर मुसी चिर मुसाले खायो धान, धान खाने मुसाको उखेल्दिउ कान।
महारानी ठकुरानी, यो मेरो नानीलाई के लागेको छ यसो हेरिदिनु त। यो नानीलाई के भएको छ? राम्रो महारानीले राम्रो गरेर हेरिकोरी ल्याइदिएर दुधको दुध पानीको पानी छुट्याइदिएर जे भए पनि महारानीको मन्दिरमा आइरहेछौँ, कतै निको हुन्छ कि भनेर आइरहेको छौँ। राम्रो हेरेर निको पारिदिनुपर्छ महारानी ठकुरानीले।
म हेर्दैछु। यो नानीलाई त औसियाको छाया परे जस्तो पो देख्छु त।
यो औँसियालाई राम्रो गरी कोट्याएर त लगाइदिनु त महारानी ठकुरानी हजुर। यो डङ्केनी कुन दिशामा बसेकी छ त महारानी हजुर?
त्यो औँसी त पूर्वतिर पो देखेँ है मैले त।
यो कुन वर्गकी छ महारानी ठकुरानी यो?
ऊ अलिअलि काली राति पनि बर्गकी छे त्यो औसिया।
ल अब महारानी ठाकुर, अब यसलाई यो के गरी पन्साउन सकिन्छ त? अब आइरहेछौँ हामीहरूले पनि चित्त आएर महारानीका मन्दिरमा आइरहेछौँ, कसरी पन्साइदिनुहुन्छ? राम्रोसँगले पन्साइदिनुहोस् त।
पन्साउँदा खासै केही लाग्दैन, रातो भाले अनि कोदाको रक्सी भए पुग्छ।
ल त महारानी ठाकुर, गरिदिनु पर्यो है अब तपाईँले नै।
हुन्छ, म गरिदिन्छु।
यो खानु पनि दिनु, अनि ओछ्यानमा थोरै सुत्ने बनाएर राखी पनि दिनु।
हस् त। ल नानी, यो अक्षता खा।
ल अब मेरो पछि पछि आउनुहोस् है।
नानी, सुत्दै गर्नु है ल। खुट्टा पनि दुख्यो।
के भयो तँलाई? पहिले नै गर्दा मैले यस्तो देख्नु पर्यो। हे भगवान्, अझै के के देख्नु पर्ने हो नि। चाँडै मलाई उँभो लग्यौ नानी।
के भयो आमा?
ऊ पर हेर्न।
सोध्छु मेरो आमालाई।
कथा जिन्दगीको।